हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
विश्वास हो वचनको, विश्वास हो बातको, नै सुणिलै डर लागन्छे विश्वासघातको। भर जमानी विश्वासमा, विश्वासैमा बैना, वर्ष दिन कर्जाको भाका, माघ फागुनका महिना। आफ्नाले विश्वासघात गर्या झिक दुःख लागन्छ, जिन्दगी उराठ हन्छे मनको चैन भाजन्छ। साथी भणी घर पस्या खन्या थाली छेद, सावधान कसेरी हुनु के राख हो भेद। त्रेता जुगको कालनेगी द्वापरको शकुनी, कलजुगमा भरी भराउ ठुल्ठुला बैगुनी। जुलियस सिजर मार्यो आफ्नाइ हितैषीले, महात्मा गान्धी लै मर्या इसाइ जालसाजीले। विश्वासघाती कसा कसा के पाइन्छ अन्त, मितैका धोकाले मर्या भीमदत्त पन्त। झिकै टाढा के झानु हो नैपालकी बात, वीरेन्द्रको वंश विनाश हो विश्वासघात। पुर्ना जुगमा कति झानु यै जुगकी बातै हो, इन्दिरा गान्धी हत्याकाण्ड विश्वासघातै हो। कति राष्ट्र नामक मार्या आफ्नाइ साथीले, जान केनेडी मुजिब रहमान विश्वासघातीले। धेकनामा सिधा सादा मुखका मसिना, जाल बुणी फसाया पछा छुटन्छ पसिना। दिउँला भणी कर्जा लैग्या फर्काउन्या छाँट नाइ, दिन्या बेला विश्वासै थ्यो कारबाहीको आँट नाइ। केही बिगड्या गृह दशा, केही मेसो चान्स लै, कभै त विश्वासघात अद्दा निकनिका मान्स लै। पसलको उधारो खायो भोल दिउँला भणी, तो भोल कभै नआउनी वर्ष बित्या गणी। अर्खाकी मद्दत गर्या आफूकिलाइ भाँडो, खल्डी है दियाको धन फर्की आउन गाडो। ठुल्ठुली घटना हन्छे यै नानी बातले, राज्य टुट्या राजा मर्या विश्वासघातले। साजो हन्छ काम धन्दा साजी सरकार, छल गर्या घाटाइमा झान्छ साजो कारोबार। साथीले विश्वासघात गर्या साजो नाइ हो निको, ठुल्ठुला कम्पनी साजा कैको गद्द सिको। दुनियाँमाइ विश्वास ठुलो, विश्वासैमा आश, घाटा नाफा जेइ भयालै नटोड्ड विश्वास। भर्मिला मित्तुर बिना जिन्दगी छ फिको, विश्वासघाती मित्र है त ठाडो शत्रु निको। कोइ त फस्या जरजमिनमा, कोइ फस्या गाडीमा, भयोको घरबार बेची पुइगया खाडीमा। साउजीकी गाडीमा बस्या आफ्नाइ गाउँकी भणी, टिकट त काट्टै नमान्या ठुलोइ सेठ गणी। आफन्तमा इसी हन्छे हम सबैकी बानी, साउजीका किस्ताइ नपुरा लैग्या गाडी तानी। टिकट काट्ट हो कि नाइ हो सवारीको फर्ज, साउको दुःख को जाणन्छ लाखौं रुप्या कर्ज। टिकटसम्म दिहालन्ना भण्या विश्वासमा, साउरन्या सवारी हन्या खानाकी आशामा। विश्वासैमा ऋण कर्जा, विश्वासैमा बात, म्यादगुजारी नदिनाले हन्या विश्वासघात।
पारी तद्दा बगाई लैग्यो अपत्ति गाडैले, सर्खान्याकी बाड हाल्यो सर्खायो बाडैले। छिमेकी रक्षक छ भणी निर्धक्क होइ बस्या, पडौसीका छौना मौना बाडै टोड्ड पस्या। नै भरौसा भाषणको, नै भर बातको, यो नौलो नमुना धेक्या विश्वासघातको। मान्याले सम्झौता हन्छ, नमान्या बातै हो, सन्धि टोड्ड सिउना मोड्ड विश्वासघातै हो। शक्तिशाली घमण्डीले सीमा मिचिदियो, बलवानले कमजोरको घाँटी थिचिदियो, बलवानले कमजोरको घाँटी थिचिदियो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। विश्वासघात शीर्षकमी भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठै यो रचना लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद गोपाल जोशीजीलाई, खुबै निको रचना, खुबै निको कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। विश्वासघातकी कुरडी गीतमी लेखिराइथ्यो। कैयौँ उदाहरण लगै थ्या विश्वासघातका। भीमदत्त पन्तको यदि कथा तमले सुण्या भएले तै है ठुलो विश्वासघातको उदाहरण के होइ सकन्छ? त्यो लगै गीतमी थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। तमर लगै चिउणाइ कि बलाइ छ आज लगै रेडियो खोलबर बस्दिया हुक्का चिलिम सुन्नैकीलाई बहुत बहुत धन्यवाद। रेडियो महाकालीको उत्पादन 12 वर्ष बठे लगातार तम ओम प्रकाश ओझासँगै सुन्नाइ आइरैछ। रेडियो महाकालीमी 12 वर्ष बठे रे और रेडियो स्टेशन बठे लग अच्याल सुन्न सकिन्छ। रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संचार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ रे युट्युबमी गैबर लगै सुन्न सकिने व्यवस्था छ। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजी कलिकाल युद्ध चल्यो माया रे धनको शीर्षक राखबर एक रचना लेखबर पठाइराइछ। दक्षिण भारत कर्नाटक बिजापुरमी छन् अच्याल कामको सिलसिलामी, अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुराका मित्र। नाङाइ आइथ्या आउन्या बेला नाङाइ जानु पड्या, जान्ना जान्नाइ धनकी न्यौती बुवा चेला लड्या। इजाइ चेली ऐँचो पैँचो लेनदेन बाउ चेला, कसो सुन्नु धेक्दु पड्यो भोर कलिको बेला। कति छन् रोइबसेका पिर्ती माला उणी, माया त लाचार भइग्यो धन शब्द सुणी। धन छ त सबै छन् आफ्ना, आफ्ना पराया, धना थिन त दुनियाँ खाली, को काँ ब हराया। धनै न्यौती बगाइदिना रगतको खोलो, मनुष्यको लोभी मन सन्तुष्ट कब होलो। बिसर्या उइलका गीत धन हातको मैल, उइ मैल धन हुन लाग्यो जीवन साथी ऐल। 100 हुन्या सौकार हुन्थ्या गन्ती आना बेसी, उसै पापी धनकी न्यौती अच्याल लडाइँ इसी। धनैकीलाई बुवा मारी रहड फेड्डा मनकी, बुवासितो नाता माया बिसर जाना हुन् कि। सँगै जिउला सँगै मर्ला भन्ना कसम खाई, केही दिनमै कसमै टुट्टो उइ पापी धन नपाई। उखान सुण्थ्या जब लागै तब जाणै भन्या, धन भया सत्तुरपन गलाइ खिका बन्या। गरिबकी के हुन्छ रे मारकाट अद्दाकी, घर छाडी मायामै रुना पापी पेट भद्दाकी। उनरी हो कहानी यो जो हावामी उड्डा, तम हम त धनीकी करतुत हेडलाइन छ सुन्ना। कोइ त ब्या मनमर्जी अद्दा कत्ति साइत जुडी, कोइ ब्वारी काटबर खित्ता दाइजो पाइन भणी। ब्वारी काटी चेलो झेल कसो बुवा मन, माया त लागन्थ्यो चेला दाइजो पाइन धन। सासु थी ब्वारीलाई रुवाउन्या लोभी रे कर्कसा, दाइजो क्याइ ल्याइनी भणी ठोस्सी बिहान बसा। काट्याकै थ्यो बिचारीले दिन जस्याँ तस्याँ, पति हो भगवानको रूप राक्षस भयो कस्याँ। धनबैरी निम्त्याउनो काल माया छना छनाई, एक मारी दोसरो झेल घरै बाँझो बनाई। धन भया ऐस रे आराम धनैले ख्वाउनो छ, माया बैरी जनमकाल तडफाई रुवाउनो छ। कलिकाल युद्ध चल्यो माया रे धनको, चित्त बुझाइ को सकलो डुलुवा मनको। को जान्छे अग्नि साँची काँ बाचा कसम, केही वर्षमै धनले अद्दो मायाको भसम। कबसम्म लडाइँ चल्ली माया रे धनको, न त सीमा मायाको छ, नै धन खोज्या मनको। कोइ लाज मान्या कोइ भाउ खान्या ऐँचो पैँचो आज, एक तौल्या दोसरो गण्या धनैको छ राज, एक तौल्या दोसरो गण्या धनैको छ राज। कलिकाल युद्ध चल्यो माया रे धनको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। दक्षिण भारत कर्नाटक बिजापुर बठे लेखिराइथ्यो। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई खुबै निको रचना विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848727777, 9848727777। हुक्का चिलिमका सँग तम छौ, 12 वर्ष बठे चल्लोइ आएको सुदूरपश्चिमको एक मात्रै रेडियो कार्यक्रम रे 12 लाखै बर्ती श्रोताले सुन्ड्या सुदूरपश्चिमको एक मात्रै रेडियो कार्यक्रम लगै हो हुक्का चिलिम। यो ऐतिहासिक कार्यक्रमका हिस्सेदार तमलै बनिसकन्छ। यो ऐतिहासिक कार्यक्रममी तम लगै भाग लिइसकन्छ रे हम एक इतिहास बनाउनार्यौ कि यति लामो समयसम्म 28,000 है लगै बर्ती गीति रचना सुणाइबर एक अलगै इतिहास बनाइसकेको रेडियो कार्यक्रम जो देउडा साहित्यकार मित्रका प्रताप आजसम्म चल्यो रे आउना दिन लगै देउडा साहित्यकार मित्रैका प्रताप यो चल्ल्या लगै हो। तम लगै भाग लिइसकन्छ। देउडा साहित्य रतन केशव मडैजीले अन्धभक्त बन्न होइन कसैले लै खाली शीर्षक राखबर सात समुद्र पारी युएई अजमान सहरबठे एक रचना लेखिराइछ। सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6, ऐँठपुर कञ्चनपुर मौजौ बसाहन माल। धर्म कर्म दया मया सबै हरायो कि, कि कलिका प्रभावले उल्टा गरायो कि? पाश्चात्यकी संस्कृतिले ओडो सरायो कि, कि पापको घडो भरी धुरी है करायो कि? सनातन हिन्दू धर्म काली तरायो कि, साधु सन्त बाबा सबकी मति हरायो कि? मठ मन्दिर गुरुद्वार मस्जिद चर्चमा उल्टा कर्म धेकिन लाग्या नहुन्या वर्षमा। अस्तित्व लुटिन लाग्यो नारी रे धर्मको, फल मिलौ पापीलाई झिक्कै इसा कुकर्मको। धर्मगुरु भन्ना पन कुरा लाज शर्मको, भक्तकी भावना बुझी सुण कुरा मर्मको। भक्त रे भगवान भणी नाउँ बेचेरै खाना, गीता कुरान बाइबलका चिरी खायो पाना। जाँ लैग्यो हावाले उडाई उथ उथै झाना, धर्म कर्म केइ रयैन गरिबका चाना। कोइ पण्डित धर्मगुरु ज्ञान गुण सिकाउना, मै भक्त भगवान भणी दुनियाँ धेकाउना।
कुरान बाइबल गीता मुखैले लेखाउना, मै धर्मात्मा मेरो धर्म ठुलो हो धेकाउना। आफुइ बोक्सी आफुइ धामी इतिहास मेटाउना, धर्मको खोल ओढी बस्या मौकाले धेकाउना। नेताका भाषण भन्ना यिनका कुरा कम नाइ, धर्म बेची कर्म फेद्दा कुकर्मका कम नाइ। देश दुनियाँ घुम्याका छन् आँखा छारो हाली, इज्जतसम्म लुट्याका छन् ढोंगी महाजाली। अन्धभक्त बन्न होइन कसैले लै खाली, चेला बनी खानु होइन फोगटैमा गाली। ज्ञान ध्यानका कुणा सुन्न सबैका ठिकै हो, धर्ममा विश्वास राख्नु यो पन निकै हो। व्यक्तिमा भरोसा गरी भगवान सरी मान्न, आफ्ना खुट्टा आफुइले हो बन्चोराले हान्न। मान्सले के फल देलो यति कुणा जान्न, खाली हो धरती बसी स्वर्ग ढुङ्गा हान्न। मान्समा मानवता नाइथी कलीमा सत्यता, हिट्टै छ दुनियाँसँग इसोइ छ बाध्यता। सद्धर्म सबैले मान्न, देवी देउता पुज्नु, भगवान आत्मामा हुन्छ यो सबैले बुझ्नु। बोली वचन व्यवहारले को कसो छ जान्नु, गल्ती हो भगवान भक्त पाखण्डीलाई ठान्नु, गल्ती हो भगवान भक्त पाखण्डीलाई ठान्नु। अन्धभक्त बन्न होइन कसैले लै खाली शीर्षक राखबर देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। सात समुद्र पारी युएई अजमान सहर बठे लेखिराइथ्यो। सुर्नया गाउँपालिका 5 मड्ग्याउँ रामकी बराइल बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। दिन्या भैंसो थाक्या लगै छाइँ खानाकी धो छ शीर्षक राखबर अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे कमला देवी पाण्डेजीको रचना छ। दिन्या भैंसो थाक्या लगै छाइँ खानाकी धो छ। कसो रैछ मामलो? छाइँ लैजा, छाइँ लैजा भन्या, छाइँ नदिन्या को छ, दिन्या भैंसो थाक्या लगै छाइँ खानाकी धो छ। पोर्का वर्ष यिन मैना मेरो भैंसो दुध दिन्थ्यो, वल्ला पल्ला छाँच बाँडन्थ्यौं, मख लेखा नाइरन्थ्यो। सबैका भैंसा दुध दिना ऐल फाला फाल, गोरसै डगन मलाई केइ आथिन हाल। कसैका गाई छन् दिन्या, कसैका छन् भैंसा, राख्याले गोरस मिल्ल्या बेच्या बरे पैसा। सुदूरकी दिदी बैनाउ गोरस राखिहाल्या, ऐल गोरस बाण्या बरे पछा तमलै खाला। मैले मेरा गोरस छना आफू नखाई बाण्या, गोरस राख्दु कसेरी हो मेरी कुरडी सुण्या। एकजना बुढा मान्स थिया, उनरी दुई ब्वारी, एक ब्वारीखी भण्या रैछ गोरस राख्याइ ब्वारी। एक ब्वारीखी भण्या आखर अर्खीले सुणिछ, तसो भया मलै गोरस आब राख्दौ भणिछ। ससुराले सिकाए ब्वारी छाँच हाली डुर्याइन, अर्खीले घर घर बाँड्यो छाँच हाली कुर्याइन। अर्का वर्ष दुई ब्वारीका भैंसा थाकी गया, गोरस राख्या काँ हो ब्वारी भन्नु लागि गया। सिकाए ब्वारीका घर छाँचले डुरो कुइ, अर्खीलाई गाउँल्याले दियो छाँचका पारा दुई दुई। भयो भन्या निको गट्टो बाँडचुँडी खाइजानु, जिउना छना हाँस्यो खेल्यो मर्याकी लैजानु। जिन्दगीमी तेरो मेरो भणिबर क्याद्दु, कै बेला कि पडी आउँछ कन्ज्याइ बछ मद्दु। सुणिराख्या बुढापाखा सुणिदिया बाला, मेरा भण्या आखरको कसो माण्या चाला। सुदूरका दिदी दादा जिर्या बारम्बार, यिन आखर चिलिम चढी पुगाइदे संसार, यिन आखर चिलिम चढी पुगाइदे संसार। दिन्या भैंसो थाक्या लगै छाइँ खानाकी धो छ। कमला देवी पाण्डेजीको रचना, अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमला देवी पाण्डेजीलाई। खुबै निको रचना विचार रे खुबै निको कामलाई लगै भौत भौत धन्यवाद छ। आफ्नो भएको बेलामी बाँड्या पिछाडि आफूसँग नभएका बेलामी जै जैलाई हामीले बाँड्या हौँ, उन सबैका तिरबठे नानान आउया लगै आफ्ना दुई पारा भरिएको त पत्तोइ नहुने रहेछ। यो उनराई कुरडीबठे हामीले जाण्या। भएले दिनुइ निको हो, आज दिइराखेले भोल मिलन्छ। हाम जि बुला त्योइ फल फल्ले हो। एक कुरडी यो बुझ्जु छ हामीले, 1 किलो बोएले 10 किलो फलन्छ, त्यो लगै बुझ्जु छ। एक मानो अथवा एक कटौरा, एक नानो गिलासै लगै कसैलाई दुध दही आफूसँग भएले हाँ, नभएले त अब कहाँइ दिनु। भएले एक गिलास, एक कटौरै लगै दिइराखेले भोलका दिनमी पाँचजना मान्सले पाँच कटौरा दिइया त आफ्ना घर त एक ठुलो निकोइ भाँडोइ भरियो। यो उदाहरण उनले गीतमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमला देवी पाण्डेजीलाई। खुबै निको विचार, खुबै निको काम। गाउँमी इसाई मान्सकी आवश्यकता बढ्ती हुन्छे लगै र सबै मान्स इसाई मान्सलाई निको लगै मान्नान। बहुत बहुत धन्यवाद खुबै निको रचना रे विचारकी लाइ।
मेरो त कर्मै खोटो, मेरा बुढा त 12 इन्चकी साइकल समाइबर पारे बनबासा गया। पेलो बर्ती रातो कम भया झिङलो स्वेटर ल्याइबर आया। मैसिरै किन जाडी थाम्दो रे पुसै कस्याँ थामलो। नगरकी स्वानिन त महेन्द्रनगर मदन चोक लाइ जान्छिन्। न्यू भुवनेश्वरी बठे दडदडान नेपाली स्वेटर ल्याइबर आउँछिन्। कोला कोला।
तात्ताता नेपाली स्वेटर, चाइनिज नेपाली पस्मिना सौल, कडाइवाला सौल, उलनकी कुर्ती रे प्लाजो, गरम सुट सुरुवालको कपडा, रेडिमेड चोलो, पाल्पाली ढाकाको कपडा खुबै निका आइरैछन्। गयो, हेर्यो, नगद रुप्या हाल्लो, मन पडेले किन्यो, नपडेले रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। अब आजि देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दाउ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ। बागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे सम्झिराइछ, लालपुर्जा धरौटी राखी शीर्षक राखबर। अघोरी औघट बस्या जोगेलाकी हार, आँखीमा बिज्याको झाड जोइ हरन्या जार। कसैकी घरबारी बाँझी, काइँकी नौली पिर्ती, दुनियाँ दुःखकी मार, दुःखा गरौँ कति। कलेजी बिज्याको झाड, ब्या अर्याको डाँड, कसैकी जामिर दानी, काइँको खुद्या खाड। कसैकी रैबासो भयो खुकुरीकी दाब, घरबारी डोलन्या बैरी लाग्न्या हो कि पाप। लालपुर्जा धरौटी राखी मुगलान गयाको, परानी खाडीका देश अजारी भयाको। उसोइ काम उसोइ दाम उसोइ बैरी घाम, ढाडरी खाडीका देश बालबच्चाकी फाम। च्याचेली पढाउन्या नाउँमा डेरा सरी जिल्ला, मुसाकी छ्याकुती घर रोइबस्याका बिल्ला। खाडीमा खुनकी धार धन्नामा पठायो, सन्तति त सुखी हुन्ना मनमा सुर्ता लायो। 3 सालकी 13 लाख तेरा नाउँमा हाली, मेरीलाई फुलबाडीको सत्तुरा भ्यो माली। कुलमा कलंक लाई बैरीलाई हँसायै, नाक कटाए बदी अरे हृदय डसायै। मन मर्यो मगज मर्यो तेरी गराइ तले, बराउन्या गयाका र्यान राहुका साइतले। फुलबाडीमै सिउणी काँडा तु दुष्टका लाग्दा, गेदा मेदा तु बैरीका अझै बाटो तक्दा। सात जुनी खायाका बाचा आधा जुनी खड्या, आफू त जोगिलै हुन्थ्यौ जर्म्या गला चढ्या। अर्जी देउ त अड्डा गौणा अधिकारकी बात, अड्डामा रुपुली चल्या बटुवा तेरा हात। कमाउ भणी खाडी गयौँ 60को 50, नाफाकी भिरङ्गी लागि लाउनु भ्यो बतास। जोइटिपी जारका घर सन्ततिकी टिठ, तुमल पासी हिट्या बाटा जनै पढौ डिठ। जन्म दिन्या जिया बाबा धुरधुरा रोयाका, तै टुस्टाले मेरा छाउना बिसकाँडा बोयाका। सकन्छै त ब्या गरिल्या गेदा मेदा पाल, कोइ गेदा पालन्या हेरी यै मुजेली हाल। पाल्या हो कि सौत्या इजु छाउना कठै दाइन, हुन्याका सरसर हुन्छ नहुन्याका काइन, हुन्याका सरसर हुन्छ नहुन्याका काइन। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै लालपुर्जा धरौटी राखी शीर्षक राखबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई, खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5 सिराड मटेला डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 9 सुडा सुन्दरपुर कञ्चनपुर बठै लेखिराइछ। 365 दिन एक वर्षको हुन्या, तसै मितिभित्र कठै कोइ हाँस्न्या कोइ रुन्या। शुभ कार्य शुभ दिन गाउँघर उज्यालो, संकट पडेकी ठौर आइजानो भैँचालो। जन्म भया पडिन्याइ हो संसारिक जालमा, जीवन चक्र घुम्दै रन्या यै कलिकालमा। पश्चिम बग्ने कालीगंगा, पूर्व बग्ने सेती, आउनु जानु हुनै रन्या संसारकी खेती। हुनैन कसैको पुरा मनले सोच्या जति, प्रकृतिले दिएक छ काहीँ लाभ काहीँ क्षति। सुर्ता माणी केही हुनैन भाग्यको खानु छ, एक दिन संसार छाडी सबैले जानु छ। चम्किन्या चौबन्दी चोला दर्जीले सिल्लैन, कै बेला कैले छ जानु केही पत्ता मिल्लैन। सुख दुःख बराबरी कर्मैकी हो कमाई, यमराजको दूत आउँछ खाता हात समाई। काँ जानु कैखिलाई जानु यो कुरा भन्नैन, लैजान्छ सुटुक्क टिपी कसैकी सुन्नैन। कसै गया केही नहुन्या तडक भडक, कसैकी क्याकिलाई हुने जमघट सडक। लेक भैँसा धन बिर्याका पातला हाँसुका, कोइ आत्थे दुखेसो बुझ्न्या बगेका आँसुका। मन्त्री महोदय सांसद भेट अद्द आउँथ्या, आफ्नो मनको धोको पुरा अद्द पाउँथ्या। दर्जा अन्सारकी हुन्थी उइ भला कुसारी, कोइ भन्थ्या पाउलागी बज्या दुई खुट्टा मुसारी। ज्योतिषज्यू घर छाडी सुटुक्क बाइगया, चेला ब्वारी इष्टमित्र सबैलाई र्वाइगया। सादा जीवन उच्च विचार उनैमा रयाको, वर्ष दिन पुरा भयो दिवंगत भयाको। थन्क्याएका दराजमी ज्योतिषका बस्ता, अब हेर्ने को छ कठै सबैलाई छ पस्ता। सिलगढी चाखुडो बास्यो, भाल्या बास्यो चौकी, पण्डितज्यू ज्योतिषी ज्ञान कसै दिया छौ कि? गाई खान्या भैँसीले खान्या पलु यैका रोइना, दर्शन दियाका छौ कि रात कसै सोइना। पवित्र तीर्थकी भूमि गोदावरी धाम, दुयैको सम्पन्न भैथ्यो अन्त्येष्टिको काम। एकै ठौर दम्पतिको अन्त्येष्टि भयाको, त्यो दिन भुल्याको आथि शवयात्रा गयाको। वर्ष दिन भितरै जनाई क्याखी भैथ्या राजी, पुण्यतिथि वर्षिकीकी दुयैकी भई साझी। कैलै नधेक्याको मैले स्वभावका कडा, वैकुण्ठमा दुयै जना सँगै छौ कि टाढा। आइगया भाइबिना सबै उइ तमरी थली, श्रद्धा सुमन सुणाइदिए हुक्का-चिलिम नली, श्रद्धा सुमन सुणाइदिए हुक्का-चिलिम नली। वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5, सिराड मटेला डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 9, सुडा सुन्दरपुर कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीलाई हुक्का-चिलिमलाई आफ्नो रचना पठाई सहयोग गर्दिया हुनाले। आजको कार्यक्रमकिलाइ भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ।
तमले लगै सँगै बसिबर सुण्दिया, साथ दिया, तमर लगै चिउणाइकी भलाइ छ। भोल 8:05 मी भेट्ला, उज्यासम्मैकीलाई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।